आज अन्तिम दिन। हेलो गाइस, स्वागत छ तपाईहरुलाई मेरो अर्को एउटा नयाँ भ्लगमा। अनि आज चाहिँ हाम्रो सरस्वती माताको अन्तिम दिन हो। अनि आज चाहिँ हाम्रो सरस्वती माता चाहिँ विसर्जन गर्न जानुपर्ने भएकोले गर्दाखेरि चाहिँ त्यो पनि हेर्नु न बिहान बिहानै छ हैन। यहाँनिर चाहिँ अब हाम्रो गाउँमा चाहिँ बिहा छ नि त, फेरि भोलि पर्सिको दिनतिरै बिहा छ हैन। अन्त बिहाले गर्दा चाहिँ छिटो अब यहाँनिर चाहिँ अलिक मतलब हाम्रो सदा त 12 बजी उता जान्थ्यो आफ्टरनुन हैन। अहिले चाहिँ यो पालि चाहिँ छिटै जानुपर्ने भयो। अब अलिक छिटै गएर चाहिँ यहाँ साफसफाइहरू गर्ने हैन। अन्त त्यही कारणले गर्दा चाहिँ नानीहरू पनि खै आज त सेलाउनु जाने बेलामा नानीहरू पनि त्यति साह्रो छैन। अनि हेरौँ हुन्छ होला, अहिले एकछिनमा बटुलिन्छ होला है। अनि त्यसो भन्दै मेरो भ्लगमा बनिरहनु होला। म माताहरूलाई कसरी हामीले सेलाउँछु पानीभित्र हैन, त्योहरू सबै तपाईँहरूलाई देखाउँदै जानेछु हिजोको। अन्त सबैभन्दा मेन बात चाहिँ म कान पक्रेर सरी भन्न चाहन्छु कि हिजो जति पनि मैले लाइभ गरेको थिएँ त्यो लाइभ चाहिँ मेरो एउटा पनि भएन। किनभने चाहिँ मैले चाहिँ खासमा चाहिँ भ्लगमा चाहिँ अब कपिराइट आउँछ भनेर मैले लाइभ गरेको थिएँ होइन, भरे त कपिराइट लाग्दो रहेछ होइन। अन्त त्यही कारणले गर्दा एक त एउटा रिजन त त्यो भइगयो। त्यहाँदेखि दोस्रो चाहिँ के थियो भने नेटवर्क बार बार नेटवर्क आउनु जानु भएकोले गर्दा चाहिँ एक्कै अड्किदिने होइन। अन्त त्यही कारणले गर्दा चाहिँ मैले हिजोको लाइभ एउटा पनि हाल्नु सकिनँ, त्यसमा चाहिँ एकदमै सरी। कसैको डान्स पनि हाल्नु सकिनँ, मन नदुखाइदिनुहोस् होला नानीहरूले। जतिजना नानीहरूले मलाई भनेको थियो लाइभमा हालिदिनु भनेर, तर सरी नरिसाउनु होला। तर पनि आउँदैछ नानीहरू। टिका लगाइदिउँ न अन्त लास्ट टिका है।
उनीहरूलाई।
अखण्ड ज्योत जलाऊ। यहाँनिर चाहिँ खाता किताब ए किताब खाताहरूको चाहिँ नानीहरूको जो जसले नाम लेखेर राखेको खाताहरू छ त्योहरू चाहिँ सबै आफ्नो आफ्नो दिँदैछ।
यो शिवाङ्गी तल सुब्बाको
काकी मलाई पनि लगाइदिइहाल्नु त टिका।
यहीँ थियो त केसर।
ए लगाइदियो।
परे।
कहाँ आऊ केसर? त्यो पेनहरू बिचबिचमा खिलेको होला, त्यस्तै राख्दै फेरि रिसाउँछ।
ल दुईजना
त्यो त नानी।
मजाले अडिने भएको छ तर है।
खै यहीँ थियो अहिले भर्खर केसरबाट।
ए पुषा दिदीले त लाउँदैन नि त है। राम्रो लाग्यो मलाई त, एकदम डरलाग्दो मतलब दुःख लाग्यो किनभने सेकेन्ड टाइम लाइभ आएको थिएँ होइन। अनि सेकेन्ड टाइम लाइभमा चाहिँ राम्रो हुन्छ होला, नानीहरूको मजाले हाल्नु पाउँछु होला, किनभने लास्ट इयर पनि मेरो यस्तै भएको थियो नि त। सरस्वती पूजाको प्रोग्रामको चाहिँ दिनमा त राम्रै गएको थियो, रातिको चाहिँ बेलुका नाइटको चाहिँ यस्तै भएको थियो। त्यही कारणले गर्दा चाहिँ आज चाहिँ अलिक राम्रो हुन्छ होला हिजो चाहिँ भनेर सोचेको थिएँ, भए त छैन। नेटवर्क गएर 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 केही गर्नु सकिनँ, भन्दा केही गर्नु पाइनँ। कस्तो मेहनत गरेको थिएँ, घरि भित्र घरि बाहिर गर्दै गरेको एउटा भएन। अन्त कोही बात छैन है, नेक्स्ट टाइम फेरि अलिक राम्रो हुन्छ होला नेक्स्ट टाइमतिर है। अनि अब चाहिँ यहाँ नानीहरू थुप्रिँदैछ अलिअलि गरेर, अब एक दुईजना नानीहरू थुप्रिँदैछ। अब सरस्वती पूजा चाहिँ सेलाउनु जानुपर्ने हुनेछ। निकालिसक्यो सबै कुरो, सानसुन्ने भइसक्यो। आरती पनि सकियो। अब चाहिँ माताको मलाई त हेर्दा माया लागेर आयो साथी हो। एक दिन दुई दिन भए पनि हाम्रो गाउँमा आएर बसिदिनु भयो, आशीर्वाद दिनुभयो। अब चाहिँ जानुहुन्छ माता, रोकेर राख्नु त सकिँदैन।
को जान्छ?
जय।
बुढोले बाइक बोकिहाल्छ।
ए निङमा तिमी म हुने रहेछ त्यसो भने झन्।
किन तिमी चाहिँ?
माता की शारदा देवी की विद्यादायिनी माता की
जय, जय, जय। जय
विद्यादायिनी माता की
जय। माया लाग्दो। जय।
श्री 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 सरस्वती माता की।
जय।
हामी मजाले मातालाई अब खुसी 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 खुसीसँगले विसर्जन गरेर आउने।
जानु त पक्रिनु।
ला हेरौँ, यहाँ माता पो पक्रिनु पर्छ।
ए पक्रेको छु मैले।
के
म त झर्न आँट्यो।
म चाहिँ जानु नि
म त
लड्छ के म थाहा छ बस्न नि।
टुक्सुक्का पो बस्यो।
उठाइदिइहाल्यो नि।
हाम्रो गाउँ काटियो, सकियो अब गाउँ।
खोइ भजन गाउन आऊ भनेको पनि गाउँदैन।
भजनहरू पनि छैन, बोकेन केही पनि।
पहिला त हामी त हिँड्दै हिँड्दै भजन गाउँदै हिँड्थ्यौँ त हौ।
पखा छ न। यस्तो बिजोग भएर चाहिँ मातालाई पक्रेर जाँदैछु साथी हो। त्यस्तो ठाडो होइन, उसले फेरि ठाडो गरिहाल्छ।
हेभी रहेछ।
माता ढल्छ नि त, डर हुन्छ। माताहरू ढाल्नु हुँदैन अरे।
हामीलाई थाहा थिएन नि त लालमाटी जानु हुँदैछ।
पानीहरू गएको है।
सबै फेरि नआउनेहरू मात्र रहेछ टिकाहरू।
तिमी चाहिँ कहाँ गएको?
हाम्रो पनि हुँदैन खासमा आएको।
अनि ऊ विद्या दिदीहरूको पनि नभएर त नआएको। किन तिमीले चाहिँ नलगाएको निमाबारी चाहिँ?
अन्त हाम्रो पनि कहाँ चिनेको पनि त कहाँ हुन्छ, कसैको पनि हुँदैन टिका लगाउनु।
ए तिमीले चाहिँ किन नलगाएको टिका? किन नलगाएको?
खै कसलाई ग्याल त हिजो लगाएको थिएँ नि मुख धोएको।
ल लगाउनु पर्छ नि। ल्याएको खै टिकाहरू त्यो पञ्चामृतहरू?
सबै नआउने नआउनेहरू कसले पूजा
हुन्छ अहिले लाउनु।
नमान्छ
होइन मैले त लाउनु हुन्छ नि, यो त
त्यही त।
अँ लगाउनु पर्छ नि।
मुख धोएर पो त।
अँ लगेको आयो उता सिधै ओह्रालो जान्छ अरे नि त।
अलिकति बजाउनु न यसो।
हाम्रो मातालाई सेलाउने जग्गा चाहिँ यहाँ हो, काली खोला भन्छ।
यहाँ मान्छे नपाएर नानीहरू बोकिकन आएको।
हेर्नु न, पुग्यो जस्तोको त्यस्तै धन्न।
यो प्रसाद पनि समात समात शीतल, यो प्रसाद समात।
म त कहाँ गर्छु त।
ए हजुर। ए उफ्रिन्छु भनेको। उफ्रिन्छु भन्छ म। यी नै यो बोका तिमी यहाँ जलाउनु पर्छ, मान्छे आउनुपर्छ।
गरौँ परै खोलामा सेलाउनुभन्दा अगाडि पूजा सुजा गरिहाल्छ।
आइज घडा बोक्नेहरू अगाडि आइज। कता यता
जो जसलाई अगाडि हिँड्नु पर्ने नि एकजना, त्यो पाँचजना चाहियो नि।
आइज, एकजना अगाडि हिँड्न, एकजना आइज त।
कुरै कुरो लाग्छ त।
म यहीँ बसेँ एकछिन।
पेनाङ पनि हो त्यो खुट्टाहरू
जय श्री सरस्वती माता मैया जय सरस्वती माता।
खुट्टा धुँदै गर्नु, मुख धुँदै पढाइ पो रहेछ त अप्ठ्यारोमै। लाने यहाँबाट चाहिँ अहिले फुटाउँदाखेरि पेट काट्ने।
हाँ कहाँ छ? खै अघि त्यो दियो बत्तीहरूको लागि मैले त्यो उयो धोक्री कहाँ छ भन त? यो पोलिथिनमा होला है। ए त्यस ए अँ यो यसमा छ ल, यसमा छ ल। उयो अहिले आरती गर्नुको लागि क्या उयोहरू।
आउन बिस्तारै लड्छ नि त्यो।
म त त्यहाँ उयो गर्नु पर्यो।
पेनाङ, ओ पेनाङ, भाइको पनि माथि माथि साट्यो त सुराल।
यहाँनिर चाहिँ ठुलो छ अरे नि त नदी है।
सक्दिनँ म त।
हेर सिमरायो के साह्रो दामी भएछ हौ। सिमसाग हेर्नुहोस् है साथीहरू, के दामी भएछ सिमरायो खोलामा।
म त हिँड्नु जानु सक्दिनँ।
फेभरेट, मेरो फेभरेट। बस्दै भए पनि हिँड न अब बिस्तारै। बाटो चाहिँ अलिक उयो रहेछ नि हौ, यहाँबाट चाहिँ चिप्लेर लड्यो भने चाहिँ फेरि दामी रहेछ नि उयो त नदी त त्यहाँ।
लुगा चाहिँ मैले
हिँड पूजा गर्ने त गर्ने केटीहरू।
पौडी खेल्नु मन लाग्यो। स्विमिङ।
यहाँनिर चाहिँ मजाको रहेछ नि त, फेरि बग्ने पनि फेरि गहिरो पनि रहेछ नि त है।
त्यहाँ पानीमा टेका न के बिस्तारै बिस्तारै जानु।
म त यहीँ बसेको लु, अब यिनीहरू पूजा गर्छ यहीँबाट गर्छु।
सिस्नु छ नि त, हुँदा त हुन्छ कि उफ्रिनु हुँदैन नि।
उफ्री त अब पर।
बोक अँ यसलाई पनि अँ
लु पूजा गर।
मलाई
ल ए आएन होला।
लाइट नै जलाउनु।
यहाँको कि मैले पनि गर्नु मैले भोलि बसाएको।
हो आमै।
यताबाट चाहिँ कसरी गयो फेरि?
यहाँबाट उयहीँ झरेर पानीमै झरेर
पानी बस्छ न, चक्कै लाग्छ नि।
सक्छ, आँट गरेर हौ सक्छ।
किन पऱ्यो त?
म त यहीँ बसेको नि त, यहाँ भिडियो गर्नु सजिलो पर्छ भनेर।
दुईजना पनि आउँदैछ नि त, एकजना धुप पक्र, एकजना आरती पक्र, एकजना तल घुमाउनु।
आज चाहिँ हेर्नुहोस् है साथी, हाम्रो पूजा सेलाउनेहरूको ग्रुप यति मात्रै हो। 6-7 जना, ज्यादा पनि ज्यादा 10 जना छ। ऊ माथि माथि पनि छ बसिरहेकोहरू, आउनु सकेन नि त उनीहरू चाहिँ, झर्नु सकेन यहाँ। उतापट्टि चाहिँ नानीहरू छ, मसिनो नानीहरू सकेन। अन्त यहाँनिर खोलामा चाहिँ डरै हुन्छ नि त, लड्यो भने फेरि हो। अन्त म पनि यहाँ त अप्ठ्यारै भएर बसिरहेको छु नि, तर यहाँनिर चाहिँ नदी राम्रो रहेछ भन्ने चाहिँ यहाँ ल्याएको मजाको रहेछ नि त, गहिरो नदी चाहिँ
ए पर्छ।
जम्मै डुब्ने खालके रहेछ।
डबल कपाल के नगर्नु? कसरी पत्ता जलाउनु?
धन्न दुईजना कन्ने केटीहरू चाहिँ आएछ आज, नत्र भने चाहिँ कन्ने केटीहरू पनि थिएन नि हौ, सानो सानो नानीहरू मात्रै थियो।
कसले
मैले चाहिँ माताको प्रसाद अम्बक खाँदै बसिरहेको छु।
यहाँबाट अब
के पानी बस्नु
म त यहाँ पस्नु
म पहिला यसलाई चाहिँ उछाल न।
बसिन, पहिला आइडिया लिनु पऱ्यो नि त, कता बस्नु भनेर। यहाँ पस्नु त हो। आमा लुगा डल्लै बिच्छ लुङ्गी
होइन,
ए घिच्छ घिच्छ
पर
यहीँ बस न तिमी उहाँ उयो दुई ढुङ्गालाई
नि।
त्यहाँ चुकसुक्कै बस्नु, चुकसुक्कै बस्नु।
अलिक सानो कि अनि त्यसरी गर।
जो जो उहाँ दिनु त उपरलाई झन्।
घुमन पास अरे 3 पल्टो। सरस्वती माता की जय, श्री
ए
अनि तिनपल्ट
जय।
बिस्तारो होला, बिस्तारो नयाँ गरेर होला।
खै लागेन त।
गयो माता।
पानी खानु पऱ्यो नि त। ल
हजुर,
उयो पर राखिदियो त बहिनी।
माताको विसर्जन पनि भयो साथी हो। ए दियो बत्ती त यहीँ है, दियो बत्ती मात्रै रह्यो।
उयोहरू पञ्चामृत खै
केमा राखेको छ पञ्चामृत?
त्यो पनि चढाउनु पर्छ, फर्काउनु लग्यो होला।
त्यो त लग्यो होला भाँडा त।
तँ त भिज्नै पर्ने रहेछ, थाल त फ्याँकिहालिस्।
बाँसको थाल पो फ्याँक्छ त भोटेले त।
चढाउनु थाल्यो भनेर
पौडा तल जानु साइडमा छ।
आफ्नो बाटो फेर्दैन नि भोटे।
यहाँनिर सबै माताको प्रसादहरू माछाहरूले खान्छ, आशीर्वाद पाउँछ।
चढाउनु थाल्यो भनेर
खै यो पनि खनाइदिनु पर्ने रहेछ।
र त बगाइदिएको होला अघि तपाईँले है।
खै लगेर खानु प्रसाद।
अँ मलाई पनि ले नानी सानो।
तिमीहरू पनि।
ल त मैले बगाइदिएको।
ए भेट्दैन रहेछ नि हौ।
ए कुनामा गयो,
उयो उयो धुपको उयो ल्याऊ ल्याऊ, यो भेट्छ कि?
के भएको त्यस्तो राम्रो है?
फ्लाइ गेम खेलेको छ पारे तैँले त।
त्यही छ। ए गयो मुनि अब त झन्।
पोस अब
पोस पोस अब निक्लिँदैन तेरो।
जा त उहाँलाई भालु
जा त्यहाँबाट जा न,
लु।
होइन, गर्नुपर्ने माथि आउनु पर्ने।
पक्रिँदै आउँदैन माथि अब।
जान।
जा।
हामी त पूजाहरू सेलाएर पनि आइसकेँ साथी हो। हेर्नु न, के अरे मेरो त अरू ज्यादा भिडियो गर्नै भएन, किनभने चाहिँ मेरो फोनमा स्पेस फुल भइदियो नि त होइन। अन्त एक दुईवटा डान्सको भिडियोहरू राखिरहेको थिएँ, अन्त अहिले चाहिँ सबै डिलिटहरू गरेँ आउने बित्तिकै। अन्त त्यो डिलिट गरेर चाहिँ अहिले मात्रै त्यो स्पेस एउटा उयो भयो, त्यही भएर चाहिँ एन्ड गरिरहेको छु। अनि आज अब सरस्वती पूजा सेलाउनु त गएँ, तर अब कम्ती भयो, अब पहिलातिरको जस्तो चाहिँ भएन होइन। पहिलातिर त अब कति हुन्थ्यो, आज पनि हुन त आफ्टरनुन लगेको भए त हुन्थ्यो होला कतिजना त होइन। तर अब हाम्रो चाहिँ त्यही अब सानो त्यो उयो भएकोले गर्दाखेरि चाहिँ छिटै लानु पर्यो। अन्त सेलाएर त आएँ, तर अब आएर कस्तो दुःख पनि लाग्यो मातालाई अब त्यसरी टक्क घोप्टो पारेर यसरी सेलाउँदाखेरि चाहिँ अब कस्तो पनि लाग्यो होइन। राम्रो लाग्यो, खुसी पनि भएँ। अब हामीले सेलाएर पनि आइहालेँ, हिजो अस्तिको दिनदेखिकै थालेको, आज चाहिँ अब सेलाएँ भनौँ न। अनि विसर्जन चाहिँ गरेर आएँ। त्यहाँदेखिको चाहिँ अब यतिसम्म मात्रै हो आजको मेरो भिडियो। यहाँदेखिको उता चाहिँ म बनाउन सक्दिनँ किनभने पुरा लामो हुने रहेछ मेरो भिडियो। अनि तपाईँहरूलाई कस्तो लाग्यो त हाम्रो यो आजको माता विसर्जन गरेको भिडियो? अनि यदि तपाईँहरूलाई मन परेमा एउटा लाइक पक्कै छोडिदिनुहोस् होला। अनि च्यानलमा नयाँ हुनुहुन्छ पनि सब्सक्राइब गरिदिनुहोस् होला। अनि सेयर अनि कमेन्ट पनि गरिदिनु चाहिँ नबिर्सिदिनुहोस् होला है त साथी हो। त्यति भन्दै भोलि अर्को भ्लगमा फेरि भेट्नेछु तपाईँहरूलाई। त्यति भन्दै बाई बाई साथी हो, तपाईँहरूलाई भोलि भेट्नेछु।